उहाँले आजको यस कार्यक्रमको लाइभ प्रसारण गरिरहेको भएको छ। SMS 24 न्युजलाई हाम्रो वडा नम्बर 4 को तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो मिठो धुनमा हामीलाई दसैँको आभास भइरहेछ। ती सँगसँगै बाबाको मुख हेर्ने पनि नजिकै छ र दसैँ पनि छिट्टै छिट्टै आइरहेको आभास हामीले गरिरहेका छौँ। फेरि दसैँको यो मौकैमा, चाडबाडको मौकैमा घुम्ने हामीलाई यति मन्त्रमुग्ध बनाउँछ कि यस्तो आनन्द लाग्छ कि विशेष गरी मलाई पक्कै पनि यहाँलाई पनि।
सुनिल कुमार राणाको तर्फबाट शुभ दिन, नमस्कार। सर्वप्रथम त हजुरहरूलाई तिजको शुभकामना दिन चाहन्छु। तिजको हार्दिक मङ्गलमय शुभकामना छ, स्वीकार्नुहोस् है त। हजुरहरूलाई कस्तो लागिरहेछ हाम्रो कार्यक्रम? रमाइलो छ नि है? कति नाच्नु कति रमाइलो गर्छु भन्ने मनमा लागिरहेको छ।
हाम्रो 4 नम्बर वडामा छरेर गर्नुभएका दिदीबहिनीहरूलाई एकै ठाउँमा राखेर दिन वर्षको एक दिन भए पनि आपस आपसमा चिनजान, आपस आपसमा भेटघाट रमाइलो गर्नुहोस् भन्ने हाम्रो प्रमुख उद्देश्य रहेको छ। त्यस्तै अर्को उद्देश्य भनेको हाम्रो यो चाड हामीलाई यो तिज यति महत्त्वपूर्ण चाड छ कि हाम्रो प्रभाव हामीलाई पुर्खाहरूले हाम्रो चाड हामीलाई जगेर्ना गरेर ल्याइदिनु भएको छ र अहिले पछिल्लो समयमा यसलाई थोडा बहुत के अरे विकृतिहरू पनि फैलिँदै गइरहेको छ र हाम्रो यस्तो महत्त्वपूर्ण चाडलाई, यस्तो तिज महत्त्वपूर्ण चाडको चाहिँ जुन मर्म यो तिजले बोकेको छ, यसलाई चाहिँ जगेर्ना गरेर र हाम्रो आगामी पुस्ताहरूलाई पनि यो तिज हस्तान्तरण गर्नुपर्छ। यसको मर्म दिनु हुँदैन। यस्तो पवित्र होइन उद्देश्य बोकेको तिज, माइती र चेलीको सम्बन्ध बोकेको तिज, यसलाई पछिल्लो समयमा विकृतिहरू भइरहेको छ। पछिल्लो समयमा गीतहरू पनि त्यस्तै त्यस्तै आइरहेको छ। पहिला पहिलाको गीतहरू कति राम्रा राम्रा हुन्थे, हामी साना सानामा हुँदाखेरिको तिज सम्बन्धी गीतहरू, आफ्नो चेलीहरूले वेदना बोकेको तिजहरू कति राम्रा राम्रा हुन्थे। उदाहरणको लागि विदेशबाट दाजुले सारा हाम्रो वडा नम्बर 4 परिवारको तर्फबाट हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
जसमा सुधा कार्की केसीज्यूलाई अगाडि आइ आफ्नो केही मन्तव्य सबैको प्रतिनिधित्व गरेर राखिदिन हार्दिक अनुरोध गर्दछु।
आज अत्यन्तै खुसीको समय भएको छ। सायद यस वडाले, सायद वडाकै सबै वडाकै पहिलोचोटि होला यसरी शिक्षकहरूलाई सम्मानित गरेको यो कार्यक्रम गरिएको। हामीले कमसेकम कोही त रहेछ है, हाम्रो शिक्षक पेसालाई पनि एउटा सम्मानित गर्ने, मर्यादित गर्ने कोही त छ रहेछ है भन्ने आज एकदम अनुभूति भएको छ र गर्व पनि लागिरहेको छ। र किनभने हामी कति शिक्षकहरू 7 वर्ष, 8 वर्ष, 10 वर्ष भइसक्यौँ रिटायर भएर बसेकाहरू। म 1 वर्ष भयो भर्खर शैक्षिक अवकाश लिएको र यसरी 40 वर्ष, 35 वर्ष, 36 वर्ष हामी सबैको पुगिसकेको छ। त्यो अवस्थामा 37, 36, 37 वर्ष हामीले आफ्नो स्कुलमा, विद्यालयमा जुन हामीले आफ्नो जीवनलाई व्यतीत गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरूसँग, त्योलाई उच्च मूल्याङ्कन गरेर आज वडा नम्बर 4 ले जुन सम्मान कार्यक्रम राखेको छ त्यसको लागि वडा नम्बर 4 परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै नमस्कार स्वीकार्नुहोस्। शुभ दिन बिहानै त सकिसकेछ। सर्वप्रथम त यहाँहरूलाई आउँदै गरेको यो 2082 सालको आउँदै गरेको तिजको धेरै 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 शुभकामना दिन चाहन्छौँ हामी सम्पूर्ण वडाको तर्फबाट। र अर्को चाहिँ यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँहरूको उपस्थिति नै हाम्रो कार्यक्रमको सफलता हो। जब पहिलो वर्ष गऱ्यो हामीले अलिक सानो ठाउँमा गऱ्यौँ, दोस्रो वर्ष अलिक ठुलो, तेस्रो वर्ष त्योभन्दा पनि ठुलो ठाउँमा गर्दाखेरि पनि अझ यति धेरै दिदीबहिनीहरू आए, उत्साहित भएर आइदिनु भएको छ कि अब योभन्दा नि ठुलो ठाउँ चाहिँ कहाँ खोज्ने होला जस्तो पनि लाग्न थालिसकेको छ। जे होस्, यहाँहरूलाई कार्यक्रममा उपस्थित भइदिनु भएको।
फेरि पनि धेरै धेरै धन्यवाद पुनः टक्र्याउन चाहन्छु।
महिलाहरूमा अबको महान चाडको लागि शुभकामना व्यक्त गरिदिनु हुन आजका प्रमुख अतिथि बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री श्री उर्मिला नेपाल केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि यहाँलाई जानकारी के गराउन चाहे भने उपस्थित सम्पूर्णले टोकन त लिइसक्नु भयो होला, नाम दर्ता गर्नुभएको होला, कोही छुट्नु भएको छ भने अहिले हामी त्यहाँ व्यवस्था गर्छौँ, कति पनि नआत्तिनु होला, बस्नु होला है त। यो जानकारी यहाँलाई मैले गराएँ। र बाहिर हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई भित्र एकैछिन आउन, हामी धेरै बेर लाउँदैनौँ, हामी रमाइलो गर्न आएका छौँ, रमाइलो गर्दै नै छौँ। सम्पूर्णलाई भित्र आएर हलमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण व्यक्तित्व भित्र आइदिनु होला।
हार्दिक धन्यवाद उद्घोषिका बहिनी। यो अत्यन्तै भव्य र सभ्य कार्यक्रमका अध्यक्षता ग्रहण गर्नुहुने यसै वडाका हाम्रा अत्यन्तै शालीन व्यक्तित्व, सबैको मन मस्तिष्कमा बस्न सक्ने मेरो अत्यन्तै प्रिय भाइ वडा अध्यक्ष सन्तोष खड्काज्यू, विशेष अतिथिको आसन ग्रहण गर्नुहुने राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव डाक्टर नरेश सुवेदीज्यू, राष्ट्रिय चिडियाघरका प्रमुख श्री सत्यनारायण शाहज्यू, जिल्ला सहकारी सङ्घ अध्यक्ष अत्यन्तै जुझारु युवा, जसलाई मैले सम्बोधन गर्दै भन्नुपर्ने हुन्छ कि मलाई यो मन्त्री पदमा रहँदै गर्दा उहाँको पनि विशेष हात छ, मेरो सन्तोष भाइको पनि विशेष हात छ र मैले उहाँलाई पनि श्री केदार गोर्खालीज्यूलाई पनि मैले सम्बोधन गर्न चाहेँ। यसै गरी राष्ट्र जसले हामीलाई माथि पुर्याउनको लागि सदैव मिडियाबाट प्रचार प्रसार गरिदिनुहुने मेरा अत्यन्तै प्रिय पत्रकार र मिडियाकर्मी भाइहरू सबैमा म शिवशङ्कर शम्भो भगवानलाई स्मरण गर्दै जय जयकार मनाउँदै यहाँहरूलाई आशिष दिन चाहन्छु। श्री शिवशङ्कर भगवान की र ह्याप्पी तिज। आज सर्वप्रथम त म बागमती प्रदेश सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई तिजको हार्दिक शुभकामना दिन चाहन्छु। मैले यहाँ उभिँदै गर्दा महसुस गरेको छु कि म आज यो ठाउँमा पुग्दै गर्दा यहाँहरू नै मन्त्री बनेको जस्तो मलाई अनुभव भइरहेको छ। यहाँ हरेक तपाईँहरूको सहयोगले म यो ठाउँमा आएको कुरा मैले अलिकति यतातिर जोड्न चाहेँ। आज ललितपुर जिल्लावासीहरू, केन्द्रीय नेतृत्वहरू, प्रदेशका मुख्यमन्त्री लगायत सम्पूर्णले महिलाहरूको सम्मान गरेको मैले महसुस गरेको छु। म बागमती प्रदेशमा युवा तथा खेलकुद मन्त्री बन्दै गर्दा मैले यो भन्न बाध्य हुनुपर्छ कि आज कुनै पनि यत्रो वर्षसम्म आज राष्ट्रिय स्तरकै कुरा गर्दा युवा तथा खेलकुद मन्त्री महिलालाई दिएको अवस्था थिएन। तर उमेर त मेरो भइसकेको नै हो, तर पनि युवा तथा खेलकुद मन्त्रालय दिँदै गर्दा मैले आफूलाई झन् उत्साह र उमङ्ग म युवा नै रहेछु कि भन्ने पनि मैले महसुस गरेको छु र म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले खेलकुदको विषयमा अलिकति केही कुरा जोड्छु र मेरो परम्परागत हाम्रो संस्कृतिको विषयमा केही कुरा राख्ने जमर्को गर्छु। आज 52% युवाहरू विदेशिने अवस्था छ हाम्रा छोरा छोरीहरू। यो युवाहरूलाई रोक्नको निम्ति मैले आफूलाई गौरव पनि फिल गरेको छु। यो मन्त्रालय सम्हाल्दै गर्दा युवा लक्षित कार्यक्रमहरू ल्याएर ती युवाहरूलाई र खेलकुद विकासको खेलकुदको क्षेत्रमा विकास गर्ने पनि म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब मैले यो तिज विशेष कार्यक्रम भएकोले धेरै कुरा गर्न चाहिनँ। व्यक्तिले के बोल्छ भन्दा पनि के गर्छ महत्त्वपूर्ण कुरा हुन्छ। मैले यहाँहरूलाई धेरै पटक यो भनेको पनि छु। र यहाँहरूको जुन सम्मानले, यहाँहरूले जुन मलाई यहाँ ल्याएर सम्मान गरिदिनु भयो, यो सम्मानले मलाई अझ हौसला बढेको मैले महसुस पनि गरेको छु। आदरणीय आमा दिदीबहिनीहरू, आज हामी तिजको पूर्व सन्ध्यामा छौँ। परापूर्वकालमा पार्वतीले शिवजीलाई पाउँ भनेर कठोर व्रत गरेको हामीले हाम्रो हरितालिका तिजको कथामा हामी सुन्न पाउँछौँ। साँच्चै नै भन्ने हो भने त्यो कठोर व्रतले उहाँले शिवजी प्राप्त गरेको पनि हामीले सुनेका छौँ। आज तिजलाई हामीले रातो लुगामा सजिएर नाच्ने मात्र होइन, यसले समाजमा र राष्ट्रलाई महिलाहरूको हक हितलाई अगाडि बढाउनको निम्ति र हाम्रो संस्कार, हाम्रो जुन संस्कृति र संस्कारले हाम्रो एकता, हामी बिचको एकतालाई बाँध्ने पनि मैले महसुस गरेको छु। त्यसैले मैले धेरै कुरा राख्न चाहन्न। तिज पर्वले महिलाहरूलाई एकतामा बाँध्ने र त्यो कुरा त छँदैछ, तर केही विकृतिहरू पनि हाम्रो समाजमा आएको छ। परापूर्वकालमा केही कुसंस्कार थिए, महिलाहरूप्रतिको अवहेलना, महिलाहरूलाई गर्ने अझै पनि त्यो 21औं शताब्दीमा त्यो त्यति हटिसकेको अवस्था छैन। तर पनि हामीले बिचमा आएर एउटा यस्तो पाटो आयो कि हामीले एक महिनादेखि नै हामी अहिले तिज पर्वमा हामी कार्यक्रमहरू गरेर हिँड्छौँ। सुन्दा त मान्छेले भन्ने पनि गर्नुहुन्छ कि एक महिनादेखि महिलाहरू किन तिजको यो चाडपर्वहरू यसरी नाचेर हिँडेर मनाइरहेका छन्। तर साँच्चै भन्नुपर्दाखेरि यो महिला सशक्तिकरणको निम्ति पनि यो तिज पर्वले एक प्रकारको अग्रम पङ्क्तिमा भूमिका खेलेको मैले महसुस गर्छु। त्यसैले म भन्न के चाहन्छु भने हिजोका विकृतिहरू, कुसंस्कारहरू, अहिलेका विकृतिहरू हिजोका कुसंस्कारहरूलाई हटाएर हामीले एउटा बिचको बाटो रोज्नुपर्ने अवस्था छ। त्यसैले दिदीबहिनीहरू, हामीले तिज पर्वलाई, हामीले हाम्रो संस्कारलाई हामीले जोगाउनको निम्ति जुन यहाँहरूले यसरी भेला भएर हामी अहिले उपस्थित भएका छौँ, यसले एकै दिन भए पनि, एकैछिन भए पनि हामीलाई आनन्द महसुस गराउँछ। जबकि हामी डक्टर कहाँ गएर हामीलाई मेन्टल तनाव भयो भने डक्टर कहाँ गएर हामीले औषधि किनेर खानुपर्ने, डक्टरलाई देखाउनु पर्ने भन्दा पनि हाम्रा गीतहरू, हाम्रा सङ्गीतहरू, हाम्रो यो पर्व चाडले हामीलाई एकैछिन भने पनि आनन्द दिलाउँछ जस्तो मलाई लाग्छ। त्यसैले म यहाँहरूलाई धेरै कुराहरू राख्न चाहन्न। तपाईँहरूको साथमा म सदैव यहाँहरूले गर्नुभएको म प्रतिको सद्भाव, म प्रतिको यो ठाउँमा आइपुग्दै गर्दा मलाई गर्नुभएको जिल्लावासीको सहयोग म सदैव निरन्तर म शिरोधार्य गर्नेछु।
म युवा तथा खेलकुद मन्त्रालय मन्त्रीमा बस्दै गर्दा म राष्ट्र र जनताप्रति वफादार भएर म काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
10 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। हाय हाय 10 वर्ष 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले बुझ्यो र। हाय हाय बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। अलिकति मिस्टेक भयो भने गाउँछु भन्दा भन्दै, तर पनि अहिले हामी गीतमा रमाइलो गर्छौँ, यही गीतमा पनि नाच्छौँ, रमाउँछौँ। यहाँहरूमाझ म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु र कार्यक्रमलाई।
तीज विशेष क्षमता अभिवृद्धि कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका खेलकुद मन्त्री आदरणीय दिदी उर्मिला केसी नेपालज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा पाउनुभएका गइसक्नुभयो हाम्रो राष्ट्रिय प्राकृतिक संरक्षण कोषका सदस्य सचिव नरेश सर, त्यसै गरी सदर चिडियाखानाका प्रमुख सत्यनारायण सर, जिल्ला सहकारी सङ्घका अध्यक्ष केदार गोर्खालीज्यू, सदर चिडियाखाना जावलाखेलका अधिकृत सुदर्शन सर, यसै गरी यस वडाका वडा सदस्यज्यूहरू मुना मगरातीज्यू, कृष्णहरि थापाज्यू, सुनिल कुमार राणाज्यू, श्रद्धा थापाज्यू, त्यसै गरी सल्लाहकार आदरणीय दाई कुमार दाई, उत्तम सर, सनी म्याम, वडा सचिव हाम्रो अरुण गोतामेज्यू, वडा सहायक सचिव उमाजी, हाम्रो इन्जिनियर दिपेन्द्रजी र मैले यहाँ हाम्रो पूर्व वडा इन्जिनियर शुभ उहाँले पनि देखिरहेको छु, उहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ। र मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा आउँदै गरेको महिलाहरूको महान चाड तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको तीज हार्दिक मङ्गलमय होस्, शुभ होस्, राम्रोसँग मनाउनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहेँ। हामी जनप्रतिनिधि भएर आइसकेपछि महिलाहरूको यो विशेष चाड तीजलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्छ र यो तीजको यो कार्यक्रम गर्दै गर्दा गर्दा चाहिँ तपाईँको धेरै एउटै वडामा 15, 20, 25 वटासम्म कार्यक्रम हुने, यसलाई चाहिँ निरुत्साहित गर्दै वडाभरिकै एउटै कार्यक्रम गर्नुपर्छ र त्यसको लागि चाहिँ वडाले एउटा कार्यक्रम चलाउनुपर्छ भन्ने हिसाबले हामीले तीज कार्यक्रम चलायौँ र 10 15 हामीले चलाउँदै गइसकेपछि तेस्रो वर्षमा चलाउँदै गर्दा धेरै महिला समूहहरूले चाहिँ अब तपाईँको आफैले तीज कार्यक्रम चलाउनु चाहिँ अब हामी नचलाउने, वडाकै कार्यक्रम एकचोटि गर्ने भनेर समावेश हुनुभएको छ र त्यसको लागि सम्पूर्ण समावेश हुनुभएको महिला समूहलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अन्य महिला समूहहरूले पनि यो हाम्रो कुरालाई चाहिँ स्वीकारेर प्रत्येक समूह समूह टोल टोलमा तीज नमनाइकन एकैचोटि वडामा मनाउँ, वडाबाटै मनाउँ र हाम्रो संस्कृतिलाई तपाईँको भड्किलो होइन सभ्य रूपमा चाहिँ मनाउँ भन्ने एउटा सन्देश दिएर ललितपुर महानगरपालिकामा चाहिँ यो सन्देश दिने वडा चाहिँ पहिलो होस् भन्ने शुभकामना दिन चाहेँ र त्यसको लागि सम्पूर्ण तपाईँहरूको साथ सहयोग रहनेछ र साथ सहयोग गर्नुहुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहेँ। हामीले यो पहिलो तीज कार्यक्रम गर्ने क्रममा प्रमुख अतिथि अहिलेको हाम्रो आजको प्रमुख अतिथि हाम्रो उर्मिला केसी नेपालज्यूलाई नै हामीले प्रमुख अतिथिको रूपमा निम्त्याएर कार्यक्रम गरेको थियौँ र आज तेस्रो वर्षमा फेरि उहाँलाई नै एउटा मन्त्रीको रूपमा सम्मान पनि वडाबाट गर्न पाइएको र उहाँलाई फेरि प्रमुख अतिथि गर्न पाएकोमा हाम्रो यो चार वडा र चार वडावासी सबैजनाको तर्फबाट उर्मिला केसी नेपालज्यूलाई चाहिँ उहाँको कार्यकाल सुखमय होस्, उहाँको कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र दिदीले हाम्रो यस वडामा हरेक चिजमा चाहिँ साथ सहयोग गर्दै आउनु भएको छ। अहिले हामीले जावलाखेलमा रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय बनाइरहेको छौँ र दिदी मन्त्री हुनुभन्दा अगाडि पनि त्यस सङ्ग्रहालयमा दिदीको तर्फबाट चाहिँ 40 लाख रुपियाँ बजेट नियोजन गरेर चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो र आगामी दिनमा पनि सहयोग गर्छु भन्नुभएको छ। र त्यो एउटा म्युजियमको कन्सेप्ट चाहिँ तपाईँको हामीले एउटा वडाको हाम्रो एउटा टिम बसेर हामीले छलफल गरेर म्युजियम बनाऊँ, यो चाहिँ ट्राफिकले खान लाग्यो भनेर हामीले एउटा प्लानिङ गरेर म्युजियम बनाउँदै बनाउँदै गयौँ र त्यो बनाउने क्रममा चाहिँ दिदीको पनि त्यो भवनमा चाहिँ इँटा थपिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष गरी ललितपुर महानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने हामीले सुरु गरेको कार्यक्रम, वडाले सुरु गरेको कार्यक्रम बिचमा गएर महानगरपालिकाले नगर गौरव योजनामा हालेको कार्यक्रम पनि महानगरभरिमा हेरोलाई होला होइन। त्यस कारण चाहिँ हाम्रो मेयर साहब लगायत सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाँडै नै हामीले त्यसको चाहिँ अब निर्माण कार्य सम्पन्न पनि गर्न गइरहेका छौँ। र यसै गरी हामी निर्वाचित भएर हुनुभन्दा अगाडि हामी तपाईँहरूको घर दैलोमा आउँदाखेरि हामी 5 वर्षमा यो यो काम गर्छु भनेर आएका थियौँ र त्यो घोषणापत्र एउटा बाँडेका थियौँ र 5 वर्षभित्रमा गर्छु भनेको काम चाहिँ हामीलाई एउटा गर्व लाग्छ, तपाईँको साथ सहयोगले नै होला। त्यो चाहिँ हामीले 2.5 वर्षमै लगभग सबै सकाइसक्यौँ। हाम्रो तपाईँको घोषणापत्र भएको काम अब केही पनि बाँकी छैन। त्यस कारण नयाँ नयाँ कामहरू गर्दैछौँ, नयाँ नौलोहरू काम गर्दैछौँ र त्यसमा चाहिँ तपाईँ सबैजनाको साथ सहयोग भएर चाहिँ हामी सफल पनि भइरहेको छौँ। अहिलेको समयमा नयाँ नयाँ बाटोहरू खोल्नु भनेको तपाईँको एकदम ठुलो समस्या केन्द्र सरकारले गर्न सकेको, तर अप्पर टोल र बाघ टोलमा हामीले ठुला ठुला बाटाहरू विस्तार गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको सबै टोलवासीले म यति फिट छोड्छु, यति फिट छोड्छु भनेर उहाँहरू आफैले पर्खाल सारेर लगाइदिनु भयो होइन। यो भनेकै हाम्रो सफलता हो, तपाईँको साथ सहयोग र माया हो जस्तो लाग्छ मलाई। र यसै गरी त्यस्तै गरेर त हामीले धेरै हाम्रो कामहरू गर्दैछौँ। अब हामी भविष्यमा नै अलिकति हाम्रो कार्यकालको ठुलो प्रोजेक्ट एउटा हाम्रो रातो मच्छिन्द्रनाथको सङ्ग्रहालय अनि अर्को हाम्रो अहिले बागटोलमा हामीले क्रियापति भवन बनाएका छौँ, क्रियापति ज्येष्ठ नागरिक भवन, त्यो चाहिँ यो वर्ष कम्प्लिट हुँदैछ। त्यो हाम्रो ज्येष्ठ नागरिक तथा क्रियापति भवन र त्यहाँ बागटोलवासीको विभिन्न सङ्घ संस्थाहरूलाई पनि त्यहाँ कार्यक्रमहरू गर्ने हिसाबले हामीले बनाइरहेको छौँ र त्यो चाहिँ यसपालि सम्पन्न हुँदै गइरहेको छ। हामीले थोरै थोरै बजेट यताउति ताङ्गिमुङ गरेर हामीले स्ट्रक्चर त बनायौँ, तर सम्पन्न गर्न सकेका थिएनौँ। तर बिचमा चाहिँ हाम्रो माननीय चितजङ बस्नेतज्यूले चाहिँ 1 करोड पैसा हालिदिनु भयो र 1 करोडले पनि पैसा नपुग्ने भयो। अनि यसो सोद्धाखेरि तपाईँको त हाम्रो कार्यक्रममा कम पनि नहुने हो कि भन्ने डर पनि भयो। त्यसपछि फेरि हामीले हाम्रो चितजङ बस्नेतलाई चाहिँ हामीले फेरि बोलायौँ, दाइ योपालि समस्या पऱ्यो हेरिदिनु पऱ्यो भनेपछि उहाँले तुरुन्तै पहल गरेर त्यही 1 करोडलाई 3 करोड बनाइदिनु भयो र अहिले 3 करोडले चाहिँ तपाईँको सम्पन्न हुने गर्दा काम भइरहेछ। निकट भविष्यमा पनि हामी तपाईँहरूलाई सबैलाई नियुक्त गरेर त्यो बहु के अरे उद्देश्य भवन चाहिँ हामी निर्माण गर्न गइरहेका छौँ। त्यो सोचेर चाहिँ हाम्रो त्यसलाई चाहिँ संरक्षण गर्ने जिम्मा तपाईँ हाम्रै हो। त्यसै गरी अहिले अप्पर टोलमा पनि हाम्रो चितजङ बस्नेतले 1 करोड पैसा हालिदिनु भएको छ। त्यहाँ पनि क्रियापति भवन बनाउन खोजिरहेको छ। तर अलिकति अहिले यो विभिन्न तपाईँको उजुरीहरूले गर्दाखेरि अख्तियारको कारणले त्यो भवन बनाउन अलिकति अप्ठ्यारो पर्छ कि भन्ने कुरा चाहिँ आइरहेछ। हिजो अस्ति भर्खरै तपाईँको इन्जिनियर आएर हेरेर गयो, हामीले भुइँदेखि बनाउन चाहिँ सक्दैनौँ कि तपाईँहरूले के अरे फाउन्डेसन तयार पारिदिनुहोस् डिपिसीसम्म, त्यसपछि हामी काम गर्छौँ, मानिसहरूले समस्या पर्छ भन्नुभएको छ। तर तैपनि मैले चाहिँ होइन तपाईँले नै बनाउनुपर्छ भनेको छु, हेरौँ के हुन्छ, त्यो पनि चाँडै नै सुरु हुन्छ भन्ने आशा गरौँ। र हामी आइसकेपछि हामीले यो वडा त्यो वडा यो मान्छे त्यो मान्छे भन्ने भनेनौँ, यो पार्टी त्यो पार्टी भनेको सबै पार्टीलाई समान रूपमा हेरेर सबैतिर हामीले सबै वडामा पनि केही न केही कुरा चाहिँ हामीले गर्दै आइरहेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। र तपाईँहरूको पनि कुनै समस्या छ, काहीँ कतै केही गर्नुपर्ने छ भन्नुभयो भने तपाईँहरूले हामीलाई भन्नुभयो भने त्यसलाई हामी समाधान गर्ने नै छौँ। किनभने ललितपुर महानगरपालिकामा हामी मात्रै एउटा यस्तो वडा होला, हामीले हाम्रो वडामा वर्षको दुईचोटि चाहिँ तपाईँको 7 ठाउँमा सार्वजनिक सुनवाई गर्छौँ, टोल टोलमा गएर सार्वजनिक सुनवाई गर्छौँ र त्यो सार्वजनिक सुनवाईबाट भएको कुराहरू सबै हामीले टिपेर चाहिँ त्यसलाई हामीले प्राथमिकतामा आधारमा तपाईँको छुट्याएर हामी सम्बोधन गर्दै आइरहेका छौँ। विगतको समयमा चाहिँ तपाईँको यो चलन थिएन, वडामा बसिन्थ्यो 5जना, त्योभन्दा अगाडिको वडा सदस्य 5जना बसिन्थ्यो, आफ्नो खल्तीबाट एकजनाले यो मेरो एकजना त्यो एकजना झगडा गरिन्थ्यो भने अहिले चाहिँ हामी त्यो छैन, हामी 5जना मिलेर 5जना हामी सबै वर्षको दुईचोटि भए पनि 5जना चाहिँ वर्षको दुईचोटि चाहिँ तपाईँको टोल टोलमा पुग्नै पर्छ, अरू बेलामा त्यसले हिँडे पनि पुग्नै पर्छ भनेर दुईचोटि हामीले चाहिँ कार्यक्रम गर्छौँ र त्यो कार्यक्रमबाट आएको योजनाहरू चाहिँ हामीले कार्यान्वयन गर्दै आइरहेका छौँ र यस्ता धेरै कार्यक्रमहरू हामी गरिरहेका छौँ। तपाईँको साथ सहयोग पनि भइरहेछ। हामीले ज्येष्ठ नागरिकका कार्यक्रमहरू गर्दै गइरहेका छौँ। ज्येष्ठ नागरिकको कार्यक्रममा हामीलाई सदर चिडियाखानाबाट ठुलो सहयोग साथ सहयोग भइरहेछ होइन। वर्षेनी पहिला पहिला यो चलन थिएन, हाम्रो सत्यनारायण सर आइसकेपछि तपाईँको जुसँग हाम्रो वर्षको एउटा दुईवटा कार्यक्रम भइरहेको हुन्छ। सरहरूसँग हामीले अब हाम्रो वडावासीको लागि सहुलियतको पनि कुरा गरिरहेका छौँ। जस्तै स्वास्थ्यको सहुलियतको लागि पनि हामीले बिएनबीसँग हामीले एउटा एग्रिमेन्ट गरिसकेका छौँ। तपाईँ कसैले कार्ड बनाउन छुट्नु भएको छ भने वडामा आएर कार्ड बनाउनु भयो भने बिएनबीमा तपाईँको छुटको व्यवस्था हुने गरी हामीले कार्ड तपाईँलाई वितरण गर्छौँ। त्यस्तै अल्का हस्पिटलसँग हामी गर्न गइरहेका छौँ र सुमेरसँग पनि हाम्रो कुरा भइरहेको छ र अहिले नयाँ हस्पिटल हाम्रो वडामै हेलियस भन्ने नयाँ हस्पिटल खोल्दैछ, त्योसँग पनि हामी तपाईँको एग्रिमेन्ट गर्न गइरहेका छौँ। यस्तै यस्तै नयाँ नयाँ चिजहरू गर्न गइरहेका छौँ र अहिले चाहिँ हामीले यो पूर्वाधार मात्रै होइन कि स्वास्थ्य शिक्षामा नि हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गर्न गइरहेका छौँ। र आज तपाईँको हामी हाम्रो शिक्षक शिक्षिका ज्यूहरूलाई हामीले सम्मान गऱ्यौँ है। उहाँहरूले गर्नुभएको यो काम योगदानलाई कदर गर्नुपर्छ, अहिलेसम्म कसैले गरेको छैन, यो भएन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ। र त्यो दुईवटा स्कुल छ हाम्रोमा वडामा, दुईवटा सरकारी स्कुल, त्यसलाई पनि हामीले मनकीय सहयोगहरू गरिरहेको छौँ। र यसै गरी हामीले चाँडै नै विष्णुदेवी मन्दिर अगाडि पहिला केरियर केयर भन्ने संस्था थियो, त्यो संस्था अहिले बन्द भइसक्यो र त्यहाँ चाहिँ हाम्रो आदरणीय सल्लाहकार भक्तलाल दाईको पहलमा र हाम्रो कुमार दाई, एउटा सल्लाहकार कुमार दाईको तपाईँको स्वास्थ्यको विज्ञता प्रयोग गरेर चाहिँ हामीले त्यहाँ अब फिजियोथेरापी सेन्टर हामी खोल्न गइरहेछौँ। हाम्रो सम्पूर्ण मेसिनहरू चाहिँ हाम्रो त्यहाँ फिटहरू भइसक्यो। सम्पूर्ण मेसिनहरू हामीले त्यहाँ फिजियोथेरापीको मेसिनहरू सबै सेटिङ गरिसकेका छौँ। अलिकति तपाईँको त्यो पुरानो बिल्डिङमा पहिला जस्ता फाइबर हालेको त्यो चुहिने भएको हुनाले त्यसलाई मर्मत गर्न बाँकी छ। त्यो मर्मत सकिने बित्तिकै त्यो बिल्डिङमा फिजियोथेरापी प्लस ल्याब सञ्चालन गर्न गइरहेको छ र त्यसमा चाहिँ हाम्रो वडावासीको ज्येष्ठ नागरिकलाई विशेष सुविधा दिने हिसाबले हामीले कार्यक्रम गर्ने भन्ने हाम्रो उद्देश्य छ। र जावलाखेलमा रहेको रातो मस्जिद नामको सङ्ग्रहालय भएको भवन अगाडि हामीले दुईवटा कपाल निकालेका छौँ। त्यो कपालमा चाहिँ हामीले सहुलियत दरको फार्मेसी खोल्ने र हाम्रो वडावासीलाई चाहिँ औषधिमा चाहिँ अलिकति सहुलियत रूपमा वितरण गर्ने भन्ने हिसाबले हामी काम गरिरहेछौँ। जस्तै खेलकुदमा पनि हामीले यसरी काम गरिरहेछौँ। अहिले उपत्यकाव्यापी तपाईँको स्थानीय तह स्तरीय खुल्ला फुटसल प्रोग्राम हामी गर्न गइरहेछौँ। यस्तै यस्तै हामी कार्यक्रमहरू गर्न गइरहेछौँ र हामीले जाने बुझेको सल्लाह सुझाव पाएका छौँ, हामीले यस्तो कार्यक्रमहरू गर्न गइरहेछौँ। र तैपनि कहीँ कतै गर्नै पर्ने कार्यक्रम तर हामीले नजर नपरेको तपाईँहरू मार्फत कुनै सल्लाह सुझाव आयो भने आगामी दिनमा चाहिँ त्यसलाई पनि हामीले सम्बोधन गर्ने बाचा राख्दै आजको यस कार्यक्रममा तपाईँहरू आइदिएर यो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।